यता पारी पनि देखाइदिन्छु। यहाँ पारी पनि कुच्चै कुच्चो छ, यसरी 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 यसरी। यहाँ मुनि पनि भर्खर लगाएको बिरुवाहरू छ। अनि यो कोला, यो कोला, यो चाहिँ नगदे बाली हो साथी, गाउँघरमा रोपिने नगदे बालीहरू क्या यो। यसले चाहिँ 3-3 महिनामा ठुलै बगान लगाएको छ भने चाहिँ 3-3 महिनामा आम्दानी दिन्छ। अब थोरै थोरैले त के भन्नु, अब त्यो रोप्नु र नरोप्नु एउटै हो। अनि यो चाहिँ हो हाम्रो धानबारी साथीहरू, यहाँ माथिसम्म यति रोपेपछि चाहिँ के हुँदो रहेछ भने किसानीहरूले वर्ष दिनभरि किनी खानु पर्दैन के, त्यसमै अनि खुसी रहनुपर्छ। माथि देखिएको समला डाँडा है त साथीहरू, सबै डाँडै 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 डाँडा छ, वरिपरि डाँडै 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 डाँडै। तर यहाँनिर सङ्गम स्थल, यहाँबाट माथिदेखि चाहिँ घर छ क्या, माथि माथिसम्म। अनि यता उता चाहिँ छैन, यता पारी पारी पनि घर छ। यो जङ्गलै जङ्गल बढी छ क्या यहाँनिर हाम्रो ठाउँमा चाहिँ, त्यही भएर हो। हेलो नमस्ते सेवा साथीहरू, welcome welcome to my back to my YouTube channel. अनि आज पनि तपाईँहरूलाई नयाँ भिडियोमा स्वागत गर्दै मैले आज जुन उद्देश्य ल्याएर चाहिँ तपाईँहरू सामु म उपस्थित भइसकेको छु, म त्यही उद्देश्य तपाईँहरूलाई देखाउने छु। र तपाईँहरूलाई यदि म थाहा छैन भने, मेरो बारेमा चाहिँ थाहा छैन भने चाहिँ म डेली भ्लग गर्ने गरिरहेको छु र म चाहिँ हो चेतन राई, तपाईँहरूले सपोर्ट गरिदिनु पर्ने हुन्छ है त साथीहरू। अनि म अहिले जुन अवस्थामा छु त्यही अवस्थामा चाहिँ मैले भिडियो खिचिरहेको छु। अनि म चाहिँ भर्खरै उठेको क्या, गाउँघरमा यस्तै हो, 8 बजीसम्म सुतिँदो रहेछ साथी है। अनि म चाहिँ अहिले यो घना जङ्गलको बिचमा भिडियो स्टार्ट गरिरहेको छु साथी। के गर्नु त, हाम्रो जन्मथलो नै यस्तै ठाउँमा पऱ्यो है त। यहाँ माथि देख्नुहुँदैछ सबै पाखा भित्ता नै पाखा भित्ता ब्याकग्राउन्डमा तपाईँहरूले। सो तपाईँहरूलाई हाम्रो ठाउँ पनि कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। र है यहाँको हुन्छ नि हरेक वातावरण तपाईँहरूलाई भिडियोमा हेरेर के कस्तो लाग्यो भनिदिनु होला साथी है त। म चाहिँ बल्ल उठेको, कस्तो भइरहेछ क्या, डेली भ्लग चाहिँ गर्नु पऱ्यो भनौँ, तर मलाई खासै खासै जागरु हुँदैन, जागर हुँदैन, जागरु उत्प्रेरणा जाग्दैन क्या मलाई साथी, के गर्नु, बल्ल उठेको। हाम्रो माछा खाडी, यो चाहिँ हाम्रो माछा हो, मुङ्ग्री माछा छ यहाँ, 6-7 केजी लगाएको। अहिले लगभग एउटा एक पावा जति भइसक्यो, धेरै ठुलो छैन। अनि यो चाहिँ हो हाम्रो धानबारी साथीहरू, यहाँ माथिसम्म यति रोपेपछि चाहिँ के हुँदो रहेछ भने किसानीहरूले वर्ष दिनभरि किनी खानु पर्दैन के, त्यसमै अनि खुसी रहनुपर्छ। माथि देखिएको समला डाँडा है त साथीहरू, सबै डाँडै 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 डाँडा छ, वरिपरि डाँडै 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 डाँडै। तर यहाँनिर सङ्गम स्थल, यहाँबाट माथिदेखि चाहिँ घर छ क्या, माथि माथिसम्म। अनि यता उता चाहिँ छैन, यता पारी पारी पनि घर छ। यो जङ्गलै जङ्गल बढी छ क्या यहाँनिर हाम्रो ठाउँमा चाहिँ, त्यही भएर हो साथी है त। अब त्यसो म चाहिँ मम्मीहरू चाहिँ काममा गइसक्नु भएको छ। अब अघि नै रिसाउँदै हुनुहुन्थ्यो होला 8 बजीसम्म सुत्छ भनेर, तर के गर्नु होइन। अब मैले चाहिँ मम्मीले कर्तव्य निभाउनु पर्ने काम चाहिँ मैले गरिदिनु पर्ने हुन्छ, किनकि मम्मीहरू चाहिँ काममा गइसक्नु भएको छ नि त। अनि मम्मीहरू आइपुग्दाखेरि त मैले त भात तिउन सबै पकाएर धन्दा सन्दा गर्नु पऱ्यो, किनकि म त 8 बजीसम्म सुतेको छु होइन। अब म चाहिँ धन्दा गर्नुपर्ने हुन्छ फर्स्टमा। अनि मलाई फेसबुकमा चिन्नुहुने साथीहरू सबैजना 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 जोडिदिनु होला युट्युबमा पनि है त। मेरो अवस्था देखेर पनि तपाईँहरू जोडिदिनु पऱ्यो क्या, म यो अवस्थामा छु, पछिल्लो दिनमा अब अर्कै अवस्थामा पुर्याइदिनु पऱ्यो साथीहरूकै सपोर्टबाट। गाउँघरमा चाहिँ यस्तो हुन्छ, धन्दा कुँडा यसरी भिजाउनु पर्छ। उफ।
आमामामा यार, के साह्रो हौ, के साह्रो हौ, जहिले तहिले मैले नै धन्दा गर्नुपर्ने, जहिले मैले नै गर्नुपर्ने यार। अति भएन हौ। ए आमा, ए आमा, अब घरमा धन्दा गर्ने बुहारी ल्याउनु पर्ला जस्तो छ। यो जहिले तहिले मैले गरेर भएन, लास्टै भयो, लास्टै भइसक्यो क्या मलाई, लास्टै भइसक्यो। जहिले तहिले म उठ्नु बित्तिकै धन्दा गर, राति खानु बित्तिकै धन्दा गर, एकछिन टाइम पाउँदिनँ यार। आमामामा भएन यार, धन्दा गर्ने बुहारी नले भएन, धन्दा गर्ने बुहारी नले भएन। अब के साह्रो हेपिएलाई हो के मलाई त। आम्बो यो घरकोले त हो सिधै अब बुहारी ल्याइदिने हो अब धन्दा गर्न। जहिले अनि मलाई मात्र यसरी भाँडा माझ्नु लाएर पनि हुन्छ त अनि। आम्बो बाहिरीकोले भन्दा नि हेर्दा नि के भन्नुहुन्छ हौ। ए यो घरमा छोरी नै छैन कि क्या हौ मेरो। ल साथीहरू, यति चाहिँ टक्क धोइसकेँ मैले। त्यतिकै छोडिराख्नु पो आँटेको रहेछ है म्याकाले त।
तँभन्दा पहिले मलाई थाहा थिएन, मैले धुन्छु भन्नु त।
धुन्थिस् धुन्थिस्, धन्न मैले भनेर मात्रै धुँदैछस्। यसले त बिताउने रहेछ यार। भाँडा त्यत्रो भाँडाकुँडा छ, त्यत्रो खाएर आम्मामा छोडिराख्नु आँटेको हौ। यस्तो मान्छेले कसरी पाल्छ बुहारी, पछि भविष्यमा कसरी पाल्छ बुढी? बुढीलाई मात्रै दुःख दिने रहेछ।
अनि बुढीले धुनुपर्ने कि बुढाले धुनुपर्ने खाना?
बुढाले पनि बुढीले पनि काम लाग्दैन यस्तो पाराले तिमीहरू। बिहानभरि सुतेर यहाँ मम्मीले पकाएको भात खाएर यी यस्तो नि हुन्छ। तिमीहरूलाई त सिर्कुनै सिर्कुनाले हो, तिमीहरूको साथीहरू त यिनीहरू हो यी। तिमीहरूलाई त यो यिनीहरूसँग दाँच्ने खालको मान्छे हो।
हाम्रो बेच कहीँबाट सुन्नु
सही बोलिस् अहिले, जे बोलिस् सही बोलिस्। हो त्यसरी धुनुपर्छ सुई कि सुई। अलि मजाले है। आया म त गेम खेल्न आएको यार, गेम खेल्न आएको यार म त। धोइसकिस्? यस्तो हुनुपर्छ क्या। 8 बजीसम्म सुत्छौ तिमीहरू। यो त झन् फोन हेर्दै बसिरहेको छ। अलि मजाले मिलाएर राख त्यहाँ टक टक टक।
टक टक टक। हो, गुड। यिनीहरूलाई पाठ सिकाउनु पर्ने भयो क्या, अति भएन क्या। 8 बजीसम्म सुतेर अनि तिमीहरू अनि उँभो लाग्छौ। अनि मैले टक्क टक्क टक्क। यिनीहरूलाई पाठ सिकाउनु पर्ने भयो। आज स्कुल पनि गएन, स्कुल लाग्दैन मात्रै भनिदिनुपर्छ, स्कुलै जाँदैन नि यिनीहरूलाई त।
हो।
के हो यो?
होला।
बिग्रेको?
हजुर।
हँ?
बिग्रेछ न।
कस्तो सरुवाहरू परेछ भने नि यिनीहरू। घाँस लगाइदिए जा। त्यो घाँस चोर। के हो त्यो गोरुहरू बिजोग छैन?
सनमे।
सेक, सेक, सेक्दे, सेक्दे त्यो सरुवालाई।
कति अहिले हानिस्?
सेक्दे, सेक्दे, सेक्दे।
अब 10 हानि। हान्दिनँ लु, हान्दिनँ।
सेक्दे, सेक्दे। सेक्दे, सेक्दे। यसले काम पनि गरेन होइन अघि? सेक्दे, सेक्दे, सेक्दे। सेक्दे, सेक्दे, काम नगर्नेलाई। भक्कु हान।
मेरो कसरी घाँटीमा, मेरो घाँटीको नालीमा निचोर्छस् तैँले।
सेक्दे, सेक्दे। अलिक हान न, काम नगर्नेलाई। फोन मात्रै हेर्दै बस्नेलाई। ओ, गुड।
ल, तेरो टाउको।
ओइ, घर भत्काउँछौ कि क्या हो तिमीहरूले त? यिनीहरूलाई मोज छ यार, चल्दै बस्ने, स्कुल नगई नगई। हेलो साथीहरू, फेरि पनि म आइसकेको छु। म चाहिँ अनि अहिले ठक्कसँगले आजको दिनमा चाहिँ फेरि पनि म चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ। मैले चाहिँ घरमा चाहिँ डेली नै घाँस काट्नुपर्ने हुन्छ है। अनि म चाहिँ अब साथीहरू घाँस काट्न जाँदैछु। अनि अहिले चाहिँ 2 बजिसक्यो। अनि बाख्रा पनि यहाँ मेरो चाहिँ धेरै छैन, अघि बिहानै पनि काटिदिएको थिएँ, अनि अहिले पनि फेरि काटिदिउँ न भनेर क्या, सुत्दा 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 गरेर अहिले उठेर है, अनि चिया खाइदिएको क्या उठेर पकाएर, यत्रो गर्मीमा पनि। अनि म चाहिँ अब फेरि घाँस काट्नु जाँदैछु है। अनि क्या अल्छी लाग्छ क्या, यस्तो अल्छी लाग्छ कि साथी, आम्मामा, अल्छी लागेर नि अल्छी लागेर अहिलेसम्म म सुतेको। अनि उठेँ, अनि मैले त ला यसरी ठगेर हुँदैन यार भनिवरी चाहिँ म चाहिँ घाँस काट्न फेरि लागिसकेको छु क्या बाख्राहरूको, किनकि भुँडी धेरै अघाएको छैन नि त साथी। के हुन्छ भने उनीहरूको पनि पेट हो, उनीहरूलाई पनि अघाउनु पर्छ। हामी पो मानव, उनीहरू त वस्तु, उनीहरूलाई अघाउँछ अघाउँदैन, अब त्यो उनीहरूलाई नै थाहा हुन्छ। अब हामीले त अब भुँडी हेरेर त थाहा पाउने हो नि अब है। उनीहरूको मनको कुरा अब कति उनीहरूलाई बिजोग लागिराखेको हुन्छ होला। हामी मान्छे भने मरे पनि नमरे बाँचे नि मतलबै छैन है। त्यो कारणले चाहिँ म चाहिँ अझै पनि उनीहरूको लागि चाहिँ म घाँस काट्नु जाँदैछु। साथी, बिहानको 8-9 बजीसम्म सुत्नु अनि फेरि पनि दिउँसो भात खाएर सुत्नु भनेको त आफ्नो लागि त होइन त, भविष्य सुतेको पो हो त साथी, जस्तो मलाई लाग्छ है। जति सुत्यो आफूलाई नै घाटा हो क्या। के हुन्छ भने बानी पर्दो रहेछ, कहिले पनि काम गर्नु पनि मन नलाग्ने, केही गर्नु पनि अल्छी लाग्ने, जे गर्दा नि जे सोच्दा नि, अनि आइया हुँदैन त्यस्तो पाराले भनेर यो रुखमा चढ्नु सक्छु अनि म। साथीहरू, अब अनि 12 पनि सकिहाल्यो पढाइ। अब पढ्नु त त्यस्तै हो, सम्झिने नै हो, के गर्नु, यसरी नै कुटो कोदालो गऱ्यो है, अनि यस्तो भिडियो बनायो, त्यति नै छ है मेरो दिनचर्याहरू चाहिँ।
साथी अल्छी भइसकेछ, कत्रो गलेको क्या म त। यस्तो अल्छी लागेको थियो कि आमामा, अल्छी लाग्दा त काम गर्नै सकिँदैन यार। उफ आमाम, सेफ्टी जम्मै लाइवरी म निस्केको नि त घाँस काट्नको लागि। हेर्नु त यस्तो छ है, यता पनि यस्तो छ, यहाँनिर चाहिँ यस्तो छ है। यो लगाएपछि चाहिँ भित्र चिलाउँदैन क्या, पास्दैन झारपात पतिङ्गारहरूले। अनि मेरो घाँस चाहिँ यहाँ माथि छ हो, त्यहाँ। अनि म चाहिँ यहाँ घना जङ्गलमा बसिरहेको छु है, क्या शीतल हुन्छ भने नि, लास्ट चाहिँ शीतल भइरहेछ। ओभरै क्या, है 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 माया भने जस्तो। अनि तपाईँहरू यस्तो शीतलमा बस्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पहाड पहाडको टुर गरेर चाहिँ भिजिटिङ गरेर यहाँ माथितिर पहाडको हावा चाहिँ लिन सक्नुहुनेछ, चिसो है। आफू मरी मरी यार माया हिरो भएर कता जाँदैछ यार यो। हिरो भएर आउँदैछ त यार। आफू भने यस्तो झुसेर फुस्रे के अरे देखिन यत्रो प्रमाणसहित माया यहाँ हेर्न, प्रमाणसहित यता च्यातिएको हेर, यहाँनिर हेर, यहाँ हेर।
काम छैन भाइ तेरो? काम छैन? त बिहे नखानु तेरो? बिहे नखानु?
तपाईँलाई गर्न, तपाईँलाई गर्न
भाइहरूलाई सुरुमा गर्नु दिनु।
के अरे
भाइहरूलाई सुरुमा गर्नु।
दाजुले पो फर्स्टमा गर्छ के को भाइले गर्छ यार,
खोइ अस्ति त को पो त्यहाँ
छोडिदिएको।
म त अस्ति को देख्दै थिएँ
ओइ के गोलो गोलो देख्छु त अनि गोजीमा।
कहाँ? यहाँ
अँ ए
हातमा दुखाउँछ।
आइ है है माया, यदि तिमीलाई मेरो माया लाग्छ भने घाँस काट्नु आइदेऊ न, घाँस काट्न सघाउनु आइदेऊ न माया भने चाहिँ। यहाँ यति छ मेरो घाँस। अनि म यता खेततिर। अनि यो चाहिँ सर्ट चाहिँ के भने यो एसीको सर्ट हो, पुरानो भएर यो मैले युज गर्ने गर्छु क्या घाँसपात गर्दाखेरि चाहिँ साथी। अनि टुवेलको पनि छ कलेजको मसँग, अब नयाँ छ, नयाँ पेन्ट छ, त्यो चाहिँ सजाएर राख्नु पर्यो भन्दैछु। तर कुनै दिन नभएको खण्डमा त्यसलाई नि युज गरिदिएर यस्तै पारिदिने हो, चिनो राखिदिइराखौँ न भनेर हो क्या, होइन? पछि छोरा नातिहरू भइन्जेलसम्म हेर केटा हो, तिमीहरूको बाजे पहिला कलेज पढ्दाको यस्तो थियो ड्रेस भनेर चाहिँ भन्नु पऱ्यो नि त होइन त्यतिखेर। अनि साथीहरू यहाँ पारी रोड, यहाँबाट चाहिँ जाँते जान्छ, यो मेन हाइवे है हाम्रो गाउँको पिच हो, यसरी सरर जान्छ। अनि हाम्रोतिर चाहिँ यस्तै हो, पैसा आउने बाटो भनेको यो कुचो हो, यो डाँडै डाँडा कुचो, यहाँ पनि कुचो छ, सरर पल्लो भित्ता यस्तो सबै छ। अनि यो डाँडा सबै छ। तपाईँहरूलाई अनि म यता पारी पनि देखाइदिन्छु, यहाँ पारी पनि कुचै कुचो छ, यसरी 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 यसरी। यहाँ मुनि पनि भर्खर लगाएको बिरुवाहरू छ। अनि यो कोदालो, ए कोदालो अरे यो कोला, यो कोला, यो चाहिँ नगदे बाली हो साथी, गाउँघरमा रोपिने नगदे बालीहरू क्या यो। यसले चाहिँ 3-3 महिनामा ठुलै बगान लगाएको छ भने चाहिँ 3-3 महिनामा आम्दानी दिन्छ। अब थोरै थोरैले त के भन्नु, अब त्यो रोप्नु र नरोप्नु एउटै हो। त्यस्तै हो गाउँघरको आम्दानी, नगदे बालीहरू यस्तै हो। कुचो केरा हरेक हुन्छ नि, अब अदुवाहरू हरेक चिज हुन्छ, जे गरेर त्यही हुन्छ। यहाँ यता हाम्रो ठाउँतिर सबै सब्जीहरू पनि उत्पादन हुने क्षेत्र हो क्या यो रोपु भने, ताकि टमाटर सिबीहरू हरेक चिज सागहरू जे गर्दा त्यही हुन्छ। तर हामीसँग खुबी छैन, हामी चाहिँ अल्छाइन्छ, ए जतिखेर पनि सुतिबस्छु, जतिखेर नि फोन हेरिबस्छु होइन, काम गरेर के गर्नु त्यस्तो सोचेपछि हामी युवाहरूले चाहिँ बाहिरी प्लान गरेर चाहिँ अर्काको देशमा गएर मालिकले के भन्छ, ओ केटा त्यो गर भन्दाखेरि खुरुखुरु मानेर गर्नु पर्यो होइन। अब यहाँ घरमा त अब ठगेर खाने, आमालाई ठगेर खाने, बाउलाई ठगेर खाने, ए दिदी दिदी भेना सबै हुन्छ नि, आफ्नो परिवारलाई ठगेर खाने एउटा युवाले छोराले पनि विदेश गएपछि त अर्काको अर्डरमा जतिखेर पनि केटा 18 घन्टा खट। त्यो म चाहदिनँ के, कहिले नि चाहदिनँ। उफ, भनिन्छ नि विदेश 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 जानु ठिक होइन, सके आफ्नै देशमा गर, सके आफ्नै देशमा गर। अब के हुन्छ भने जे गर्दा नि भयो, आफ्नो आफ्नो पेसा हुन्छ नि। अब म चाहिँ अब बिस्तारी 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 सोच्दैछु, एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा गर्दै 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 म चाहिँ बाख्रा चाहिँ अलिक धेरै मात्रामा नै उत्पादन म चाहिँ पाल्ने मेरो सोच छ। बाख्रा। उफ, बाख्राहरू धेरै छैन साथी, अनि एक अङ्गालोले पुगिहाल्छ, त्यही पनि अघि बिहान मैले दिइहालेको है, त्यही भएर एक अङ्गालो मात्रै लगिरहेको छु। बाख्रालाई खोरमै राखेपछि त घाँस खोज्नु सक्नुपर्छ, जस्तै पनि खाइहाल्छ बाख्राहरूले है। झन् सहर बजारमा हुने हो त हरियो मात्रै हुनुपर्छ, खाइहाल्छ। तिमीहरूको लागि आइसक्यो, अब चिन्ता नगर। यति छ बाख्राहरू, यति छ क्या मेरो। उफ, माउहरू बढी छ यहाँ तल। अस्ति यो 5000को किनेर ल्याएको, 2500 2500 लगायो अरे। यिनीहरूलाई चाहिँ दाना पानी किनेर दिनु सकिएको छैन, दाना पानी गर्दाखेरि अझै राम्रो हुन्छ। ल त साथीहरू, मेरो बाख्राहरूलाई चाहिँ बाँधिसकेँ, यसरी खाँदैछ, मिठो गरी खाँदैछ यार। खोर त खासै राम्रो त छैन, त्यही पनि यो चाहिँ हिजो अस्ति बाख्रा किने पर्सा चाहिँ इमर्जेन्सी बनाइदिएको क्या, सानो टाक टाक टुकटुक बनाइदिएको। अब अलिक दिन पछाडि चाहिँ दामी बनाइदिन्छ है, अलिक दामी बनाइदिनु पर्नेछ। आइया, यो चाहिँ मेरो सानो फुच्चेहरू खाइसक्यो, यहाँ भट्टारिनु लागेछ। 2500को है साथी, यो 2500को, 2500मा मैले किनेर ल्याएको क्या पर सामलिङबाट। यस्तै छ होइन, यस्तै छ। अब मेरो पेसा चाहिँ बिस्तारै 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 पछि तपाईँहरूलाई म सेयर गर्न चाहेँ।
मेरो पेसा चाहिँ बिस्तारै बिस्तारै बाख्रा पालनमा छ है। मेरो सोचहरू, सोच विचार मेरो सोच्दैछु म बिस्तारै, किनकि मैले सानैबाट तालिम सिकेर आएको हो क्या। मैले कुनै तालिम सिक्नु पर्दैन बाख्रा पालनको लागि। कुन बेला के हुन्छ र बाख्रालाई के के हुँदा के हुन्छ भनेर सबै थाहा छ, सबै थाहा छ। किनभने अब पहिल्यैदेखि मम्मी बुवाले पनि बाख्रा पालेर आउनुभएको, तर धेरै त होइन, खासै उपलब्धि हुने खालको त होइन। त्यही पनि अब चाहिँ म चाहिँ उपलब्धि हुने खालको योजना बनाएर चाहिँ मैले बाख्रा पाल्छु। अनि अब बिस्तारै बिस्तारै है, किनकि भने मैले सबै तालिम प्राप्त गरिसकेको छु नि त। पहिला सानैबाट 8-9 वर्षको हुँदाबाट गोठालो गर्दै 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 आएको। अनि बाख्राहरूलाई बिमार हुँदा कुन दबाई कतिखेर के के हुँदाखेरि युज गर्नु सबै थाहा छ नि त है। अनि त्यही भएर चाहिँ म बाख्रा पालन गर्छु भनेको तपाईँलाई। अनि के हुन्छ भने मेरो चाहिँ खासै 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 विदेश जाने चाहिँ बन्दी नै प्लानिङ छैन, मेरो सोचै छैन विदेश जाने। अनि मलाई पटक्कै विदेश जानु मन पर्दैन क्या, किनभने अब हामी नेपाली युवाहरू चाहिँ के हुन्छ भने अब आफ्नै देशमा आफ्नै गाउँघरमा काम गर्नु चाहिँ एकदम लजाउँछौँ क्या। यो पढाइ छोडिसकेपछि, अब पढाइ छोडेर जागिर पाउनेहरू त त्यस्तै हो। अनि अब एकदम लजाउँछौँ हामी। अनि बाहिरी देश गएपछि जाँठो अब उनीहरूकै टोयलेट सफा गर्नु भए पनि हामी गरिन्छ पैसाको लागि, तर हामी नेपालमा गरिँदैन। त्यही भएर चाहिँ हामी नेपालीहरू चाहिँ पछाडिएको हो जस्तो लाग्छ मलाई चाहिँ। काम भनेको चाहिँ कुनै पनि सानो ठुलो सानो ठुलो सानो ठुलो चाहिँ हुँदैन है। मेरो सोचाइ चाहिँ त्यस्तो हो, तपाईँहरू कस्तो छ? म चाहिँ विदेश जानु चाहिँ बन्दी हो। तिमीहरू नचिन्ताउ नचिन्ताउ अब है, पानी खानुपर्छ यहाँ, पानी खानुपर्छ है ल। जिब्रो च्याट्नु थाल्यो बिचराहरूले। म पानी दिनु पर्यो यिनीहरूलाई यहाँ। अब खोइ हो भएन त, अलिक यस्तो राख्नुपर्छ। ल है साथीहरू, यो चाहिँ गोरु, हाम्रोतिर चाहिँ गोरु पाल्नुपर्ने हुन्छ। गोरुले अब सब्जी भयो है, खेतीपाती गर्नको लागि हाम्रोतिर गोरुको प्रयोग गर्छ। अनि यिनीहरूलाई राम्रोसँग स्याहार सुसार गरेर चाहिँ यिनीहरूलाई जोत्नुपर्छ, घाँस दिनुपर्छ है। यिनीहरूलाई कुच्चोको घाँस दिँदै गरेको तिर्खाएछ आज ओभरै। लु पानी खान्छु भने बहुत तिर्खाएको रहेछ, पानी नै जमेको छैन। यसको नाम चाहिँ मैले श्यामे राखिदिएको, ए रामे राखिदिएको, पल्लोको श्यामे, रामे र श्यामे कतिको बुझ्दैछौ कोनि तिमीहरूको। रामे भन्दा पनि तैँले जाँठा कुवा गरिन्छ भने त के गर्नु अनि? तँलाई त म लाटा भनेर चिन्छु त फेरि। साथीहरू, मेरो प्यारोभन्दा प्यारो साथीहरू, म चाहिँ अहिले फेरि टक्कसँगले गर्मी भयो अनि लास्टै जिउ पासो है। अघि त्यो हुन्छ नि घाँस काटेकोले गर्दाखेरि, अनि तल हाम्रो घरबाट मुनि खोलामा चाहिँ एउटा सानो सानो स्विमिङ छ। अनि त्यहाँ म चाहिँ बाकते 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 हान्नु जाँदैछु साथीहरू। Let's see, हेर्दै जाउँ कस्तो हुन्छ, क्या मजा हुन्छ क्या गर्मीमा चिसो गएर बाकते हानिदिने हो म चाहिँ साथीहरू। अनि यो घना जङ्गलमा म एक्लै छु है। मेरो उद्देश्य भनेकै अब युट्युबर बन्ने हो। अनि म चाहिँ जहीँ जाँदा पनि म डेली भ्लग गर्ने गर्छु। तपाईँहरूले चाहिँ माया गरेर हेरिदिनु पऱ्यो। मैले फेरि पनि तपाईँहरूलाई दस औँला जोडी उडी मैले तपाईँहरूलाई अनुरोध गरेँ है मेरो प्यारोभन्दा प्यारो साथी। अनि के हुन्छ भने आज तपाईँहरूले नयाँ साथीहरू 100 जना जोडिदिनु भयो भने भोलि 200 जना, पर्सि 300 जना, बिस्तारै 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 बढ्दै जानुहुन्छ नि त। त्यही आशा लागेर चाहिँ म डेली भ्लग गर्ने गरेको छु है साथीहरू। यदि नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि मेरो भिडियोहरू चाहिँ नभुलिदिकन डेली हेरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, माया गरिदिनु होला है साथी। त्यही भन्दै let's see अगाडि गो, अगाडि हिँडौँ। अब यो कुच्चो फाड्नु पर्ने साथी फेरि यार, सब अल्छी लाग्दो अल्छी लाग्दो काम मात्रै हुन्छ। काम नगरौँ विदेश जानुपर्छ यार। विदेश गएर नि कामै गर्ने हो, पैसा मात्रै हो, पैसाले मात्रै हुँदैन ज्याठो। यो बाटो त फाड्नै पर्ने रहेछ यार, नफाडी त कहिलेकाहीँ अब हुन्छ नि जाँदै जानुपर्छ, पानी परिदियो भने यति जाँदाखेरि नै लुगा सब भिजिदिन्छ। अनि यस्तो पाराले त हुँदैन त यार। आफू बुढापाकाले चाहिँ फेरि के भन्छ भने यो बाटो चाहिँ फाड्नु पर्ने पर्छ अरे क्या आफू हिँड्ने चाहिँ, किनभने पछि मरिसकेपछि चाहिँ आफ्नो आत्माले स्वर्ग जाने बाटो पाउँदैन भन्छ, हो कि होइन सायद। अनि साथीहरू यो मेरो भिडियोमा हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ, यो गोठ देखेर एउटा आश लाग्न सक्छ यो के होला भन्नुहुन्छ होला। पहिला यहाँ हाम्रो यो खेतको धनी बाजे बोजूहरू चाहिँ यहाँ बस्नुहुन्थ्यो अरे। यहाँ बस्दै बस्दै चाहिँ यहाँ मकै कोदोहरू धानहरू रोप्दाखेरि यहाँ बस्नुहुन्थ्यो अरे। घर त माथि हो, अनि अहिले छोराहरूले गर्नुहुन्छ, यो चास्नुहुन्छ। त्यही पनि यो अदिया भन्छ, अदिया अर्काले गर्छ। यहाँ तल त्यो टमाटर रोपेको छ, त्यो पनि अर्काले, तलतिर कुच्चो लगाइदिनु भएको छ। अहिले केही गर्नु हुँदैन, सबै धनदै भएर क्या। अनि यहाँ माथिबाट खेतै खेत खेतै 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 खेत खेतै तलसम्म खेतै खेत छ क्या। हाम्रो ठाउँमा चाहिँ यस्तो छ, जतै पनि खेत जतै पनि खेत, सानो सानो गरेको छ तर खेतै खेत। अनि तपाईँहरूलाई के लाग्छ हाम्रो ठाउँमा के लाग्छ तपाईँलाई भन्नु न? फलामको पोल छैन? अवश्य पनि फलामको पोल आइसकेको छ। विद्युत सम्बन्धी चाहिँ एकदम विकास भएको छ हाम्रो ठाउँमा। ठाउँ ठाउँमै वाइफाईको पनि केबल तार आएको छ, अनि हाई टेन्सन पनि हाम्रै ठाउँबाट छिरेको छ। सब चिज छ क्या। विद्युतमा चाहिँ त्यस्तो कमी कमजोरी केही छैन, लोड सेडिङ पनि खासै हुँदैन। ए
अङ्कल नपसिना
के छ? ठिक छ?
भएको एउटा फोन छ।
पौडी खेल्न त आएको हो त?
म भिडियो गरिदिन्छु ल्याउनु।
अनि तिमी गएको गएर फर्स्ट खेल्ने कतिको गहिरो छ?
म त खेल्दिनँ त। अङ्कल धेरै गहिरो रहेन रहेछ है। यस्तै हो।
ए त्यत्रो भयो है।
माथिबाट हेर्दा मात्रै ठुलो देखिँदैछ क्या। अविराज दाइ म फोन धरेर जान्दिनँ।
बढाइदिने तिमी र म बढाइदिने,
बढाउनु न यहाँनिर कस्तो मजा हुन्छ नि।
तर ढुङ्गै छैन रहेछ यहाँ।
त्यतिकैमा खेल्ने हो, धेरैमा नखेल्ने। अहिले म ठुलो मान्छे आएर झन् नखेलोस् भन्छ कि भनेको त ऊ पनि खेल्ने अरे हो।
खेल्न आएको नि त गर्मी भएर इन्जोय लिन पाइँदैन चिसो पानीमा, तर ठिक छ। साथीहरू म फरिसकेको छु। यो सबै धानबारी नै धानबारी छ, ए दामी भइसकेको छ धानबारी चाहिँ। ल हजुर साथीहरू, म चाहिँ पौडी खेलिवरी चाहिँ म फरिसकेको छु र त्यहाँ तल बहिनीहरू पनि ठ्याक्कै आइपुगेको छ कलेजबाट। अनि बहिनीहरू पनि खेल्यो, म पनि खेलेँ। खेलेको भिडियो गरिनँ है त मैले साथी है। आजको दिन चाहिँ त्यस्तै बितिरह्यो। अनि त्यति नै भन्दै आजको भिडियो तपाईँहरूलाई म यहीँ टुङ्गाइदिँदैछु र अर्को भिडियोमा भेटौँला। हस्त बाबाई साथीहरू, बाबाई।